नमस्ते, सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ। साँचो खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर हामी धादिङ जिल्लाको प्रसिद्ध ठाउँ सिङलाको यात्रामा छौँ। अहिले करिब करिब हामी सिङलाको नजिक नजिकै आइसकेका छौँ। अनि यतिखेर हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ खनियावास गाउँपालिकाको वडा, सरी, रुबी भ्याली गाउँपालिकाको वडा नम्बर 3 को अध्यक्ष एवं त्यहाँका अभिभावक हुनुहुन्छ।
रुबी
आउनु, स्वागत गरौँ। सर नमस्ते, आरामै हुनुहुन्छ सर?
नमस्कार, आरामै।
हामीसँगै सहयात्रा गरेर यहाँसम्म आइपुग्दा हजुरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागेको छ र पुण्य आज विशेष तिथि र दिन जो महत्त्वपूर्ण दिनमा चाहिँ यहाँहरूसँग भेट्न पायो, सँगसँगै चाहिँ जानेको कुरो बुझेको कुरो आदान प्रदान गर्न पाउँदाखेरि यो एकदमै तपाईँको पवित्र स्थानमा यहाँहरूसँग छलफल गर्न पाउँदाखेरि धेरै खुसी लाग्यो।
हजुर, जस्तो यो हाम्रो यहाँको सुरुवात कसरी भयो, जस्तो यहाँ पर्यटकहरू कसरी आउन थाले, अनि यो के हो खास यहाँको विशेषता हजुरले बुझ्नु भएको?
यो धादिङ जिल्ला र यता नुवाकोट जिल्लाको बिचमा झन् हजुरको 4100 उचाइमा रहेको पवित्र सिङला स्थानले चाहिँ अब यो भेगलाई तीन थरीको चाहिँ महत्त्व दिन्छ। एउटा कुरा चाहिँ यहाँको अत्यन्तै धार्मिक दृष्टिकोणले पवित्र स्थलको रूपमा चाहिँ मानिन्छ। यो चाहिँ सिङ्लाको छोरी, आमा र छोरी भनेर चाहिँ किंवदन्ती छ। यो चाहिँ अब देवी, भूमि देवी हो, यो चाहिँ छोरी भयो, माथि चाहिँ आमा भन्ने पनि हाम्रो छ। अर्को कुरो भनेको चाहिँ यो स्थान प्राकृतिक स्रोत सम्पत्ति र सौन्दर्यको हिसाबले एकदमै सुन्दरता छ, जसले पर्यटकलाई चाहिँ आकर्षण गर्छ। तेस्रो कुरो भनेको चाहिँ सिङ्लाले धादिङ नुवाकोटको चाहिँ एउटा अस्तित्व र पहिचान पनि देखाइरहेको अवस्था छ। र ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यहाँ जनै पूर्णिमा, भदौ पूर्णिमाको जनै पूर्णिमाको दिन चाहिँ ठुलो जात्रा लाग्छ र सिङला आमा छोरी एउटा किंवदन्तीको रूपमा चाहिँ भूमिदेवीको रूपमा रहनुभएको थियो भने चाहिँ हाम्रो गुरु पद्मसम्भव पहिला भारतमा तपस्या गरेर उता तिब्बत सवार हुने बेलामा उहाँले पैताल टेक्ने एउटा ऐतिहासिक पृष्ठभूमि छ, जसले गर्दाखेरि चाहिँ यहाँ तपाईँको लामा र झाँक्री सँगसँगै चाहिँ मिलन भएर चाहिँ पाठ पूजाहरू गर्ने, पुण्य चाहिँ कमाउने भन्ने एउटा अवस्था रहेको छ। त्यसो भएको हुनाले यो सिङला अत्यन्तै महत्त्वपूर्ण छ यो भेगको लागि।
जस्तो हजुर सेतुङबाट आइरहँदा, हामी उता झारङबाट आइरहँदा, जस्तो हजुरले यहाँ गर्नुपर्ने व्यवस्थापनहरू एकदम राम्रो गर्नुभएको छ, अब अझै राम्रो बनाउन के गर्नु पर्ला?
अब यो सिङ्लालाई चाहिँ धेरै ठाउँमा हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय समयमा नै प्रचार प्रसार त भइसकेको छ। हाम्रो दृष्टिकोण, हाम्रो विचार चाहिँ तपाईँको अत्यन्तै रूपमा चाहिँ व्यवस्थित, जसले गर्दा पर्यटक र जो पूजापाठको लागि चाहिँ पाल्नुहुने धार्मिक यात्रीहरूलाई पनि अलिक व्यवस्थित गराउने एउटा ठुलो सङ्कल्प छ। यो चाहिँ एउटा सुरुवाती मात्र हो। तपाईँको यो अलिकति उचाइमा भएको हिसाबले पनि यो चाहिँ तीन जिल्ला धादिङ, नुवाकोट र रसुवाको सङ्गम स्थान जस्तो पनि मानिएको अवस्था छ। र हामीले सुरुवातको चरणमा चाहिँ व्यवस्थापन अलिक राम्रो बनाउँछु भन्दा पनि यो भूगोलको हिसाबले र अरू अरू कुराले पनि अलिकति भने जति त भइसकेको छैन र यसलाई अलिक व्यवस्थित गर्ने हाम्रो योजना चाहिँ छ।
भने विशेष गरी पर्यटकहरू कुन कुन जिल्लाबाट आउने गर्छ यहाँ चाहिँ?
धेरै त यो तिनवटा जिल्लाको भयो जसले चाहिँ सङ्गम स्थानको रूपमा लिएको छ र बढी अपनत्व लिएको छ। सँगसँगै हाम्रो अरू जिल्लाहरू पनि आउनुहुन्छ अनि अन्तर्राष्ट्रिय पाहुनाहरू पनि आउनुहुन्छ।
हजुर,
अन्तर्राष्ट्रिय चाहिँ विशेष गरेर दुई सिजनमा मात्र आउने गर्नुहुन्छ होइन, अब भदौ असोजतिर, त्यसपछि अहिले माघ फागुन चैत्रतिर चाहिँ आउनुहुन्छ उहाँहरू।
जस्तो रुबी भ्याली सरकारले चाहिँ जस्तो यहाँसम्म गाडी ल्याउने के प्रावधानहरू गरिरहेको छ, कुनै रुटहरू तयार गरिरहेको छ?
रुबी भ्याली गाउँपालिकाले त्यसरी सडक ल्याउने सङ्कल्पमा छैन।
छैन।
रुबी भ्याली गाउँपालिका एउटा भर्जिन एरिया भनेर चाहिँ हामीले आत्मसात गरेको छौँ। यसलाई चाहिँ भर्जिनै राख्नुपर्छ। पहिलाको जे पुरानो शिर सम्पत्तिहरू हाम्रो छ त्यसलाई चाहिँ अब संरक्षण पनि गर्ने, प्रवर्धन पनि गर्ने भएको हिसाबले सडक चाहिँ यता धादिङ नुवाकोट एउटा जोड्ने हाम्रो हाइवेकै रूपमा चाहिँ लगिरहेको छ। यो चाहिँ यहाँबाट झन् नि 3 घन्टा उता हिँड्यो भने मात्र त्यो सडकमा चाहिँ हामी पुग्छौँ। यो एरियालाई चाहिँ भर्जिन एरिया नै राख्ने, बरु यसमा आवश्यक पर्ने पदमार्गको कुराहरू भयो, त्यसपछि तपाईँको वासस्थानको कुराहरू भयो, आराम गर्ने शीतल घरहरूको कुरा भयो, पानीदेखि लिएर अरू जानकारीमूलक चाहिँ तपाईँको नोटिस बोर्डहरूदेखि लिएर हरेक कुरा चाहिँ तपाईँको यसलाई चाहिँ कुनै एउटा वडाले या पालिकाले मात्र नभइकन मुख्यतः तिनवटा गाउँपालिका, रुबी भ्याली, यता खनिबास र यता किस्पाङ गाउँपालिकाले चाहिँ अन्तर सरकारको सम्बन्धमा समन्वय गरेर चाहिँ एउटा डिपिआर, राम्रै डिपिआर बनाउनुपर्छ, जसले गर्दाखेरि पछि गएर यो छुटेछ, यो चाहिँ अलिक उल्टो परेछ भन्ने नहोस्। विज्ञसहितको चाहिँ तपाईँको डिपिआर बनायो भने चाहिँ हामीले निश्चित समयमा चाहिँ यो भने जस्तोको चाहिँ ठाउँ बनाउन सकिन्छ भन्ने हाम्रो लाग्छ।
जस्तो सिङला सँगसँगै उता पाङसाङ पास पनि नजिकै छ, तर यो दुईवटा बिचमा हामी किन भइरहेको छैन, रुट निक्लिरहेको छैन? जस्तो हामी आएपछि त्यहाँ जान किन सम्भव भएन?
रुबी भ्याली गाउँपालिकाले चाहिँ विशेष चक्रपथकै सङ्कल्पको चाहिँ गरेको छ। तपाईँको राष्ट्रिय लेभलकै एउटा ग्रेट हिमालय फुट ट्रेल भनेको पनि यता रुबी भ्यालीकै उता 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 उत्तरी भेगमा पर्दै माथि चाइना जोडेको अवस्था छ भने हामीले चाहिँ तपाईँको यहाँबाट चाहिँ सिधै यता मच्छेम्बो भन्ने डाँडा जो भन्ज्याङ र त्यहाँबाट चाहिँ पङसङ पुग्छ। पङसङबाट चाहिँ तपाईँको उता प्याल्तोरो पिक हुँदै गणेश हिमालको बेस क्याम्प हुँदै फेरि कालो दह सेतो दह हुँदै यता लापाबाट चाहिँ तपाईँको कुनै चाहिँ यता रुबी भ्यालीमै जोडिन आउने चक्रकै रूपमा अथवा उताबाट चाहिँ गोर्खा पनि जान सक्ने एउटा सङ्कल्पको चाहिँ लिएको छ। त्यसो भएको हुनाले यहाँबाट उता पङसङ जानलाई तपाईँको पथमार्गको कुराहरू भयो, अघि भने जस्तै वासस्थानको कुराहरू हुन्छ, खानेपानीको कुराहरू हुन्छ, अन्य पर्यटकलाई अथवा धार्मिक यात्रीहरूलाई आवश्यक पर्ने आधारभूत आवश्यकताहरू पनि पुरा गर्नु बाँकी छ। त्यसो भएको हुनाले हामीले चाहेर पनि अहिले फेरि यसलाई चाहिँ प्याकेजको रूपमा चाहिँ अब यहाँ सिङला बस्ने, त्यसपछि पङसङ बस्ने, त्यहाँबाट चाहिँ तपाईँको उता गणेश हिमाल बेस क्याम्प भनौँ, गणेश हिमाल बेस क्याम्प बस्ने अथवा प्याल्तोरो पिकको पनि बेस क्याम्प भन्छ, त्यहाँबाट चाहिँ फेरि कालो दह सेतो दह हुँदै उता रुबी खानी अवलोकन गर्ने एउटा झन् झन् 7-7 8 दिनको चाहिँ ट्रेकिङ बन्छ।
बन्छ होइन?
त्यसरी चाहिँ अब यो चाहिँ अब एउटा पर्यटकीय हिसाबले जाने भयो। अर्को चाहिँ फेरि यो पथमा चाहिँ तपाईँको धार्मिक हिसाबले पनि पवित्र मान्छ। तपाईँ यहाँ सिङला एउटा पुण्य कमाउने एउटा स्थान भयो भने चाहिँ त्यहाँबाट गएर फेरि उता प्याल्तोरो पिक बाबिल खोलाको चाहिँ आँखो खोलाको एउटा मुहानमा पुग्छौँ हामी। त्यसपछि तपाईँको गणेश हिमाल, नामी गणेश, र हेर्दा पनि तपाईँले अब आज वेदर त्यति क्लियर भएन, गणेश जस्तै देखिन्छ यहाँबाट हेर्दाखेरि, ठ्याक्कै गणेशकै चाहिँ स्वरूप देखिन्छ। गणेश त्यहीँ भइहाल्यो। गणेशकै मुनि फेरि यो जो पोथी र भाले अथवा कालो दह सेतो दह, सेतो दहलाई चाहिँ भाले भन्छ भने चाहिँ कालो दहलाई चाहिँ पोथीको रूपमा लिन्छ। यो एकदमै शक्तिपीठ र धार्मिक हिसाबले चाहिँ एकदमै पवित्र मानिन्छ त्यो ठाउँलाई पनि। त्यसपछि तपाईँको रुबी खानी, त्यहाँ चाहिँ क्रिस्टल लगायत अरू अरू खानीहरू पनि छ।
एउटा जस्ता खानी थियो कि के हो पहिला?
जस्ता खानी चाहिँ यता पेउतङ, पेउतङ भनेको हजुरको यो यताबाट अघि हजुरले भन्नु चाहिँ पङसङ र यता प्याल्तोरो पिकको बेस क्याम्पतिर चाहिँ जस्ता खानीको चाहिँ उताबाट चाहिँ ल्याइराखेको छ, यताबाट पनि लाने सम्भावना छ भन्ने कुरा छ।
सर, अन्तिममा हाम्रो दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ हजुरको गाउँपालिकाको बारेमा या अन्य मैले सोध्न केही छुट्याएँ भने?
अब धादिङ जिल्लाको उत्तरी भेग र यता हाम्रो नुवाकोट जिल्लाको अलि माथिल्लो उत्तरी भनौँ, उता नै उत्तरी पर्छ। यो भूगोलको समुदाय चाहिँ बागमती प्रदेशको अलिकति पछाडि परेको समुदाय हो। तर केही कालान्तरमा चाहिँ तपाईँको यहाँ प्राकृतिक स्रोत सम्पत्ति र पर्यटकीय हब बन्ने एउटा ठुलो सम्भावना भएको हिसाबले कुनै दिन चाहिँ बन्छ भने जस्तै बन्छ, समृद्धि आउँछ। तर यहाँहरू जस्तो अरू अरू विज्ञ जो महानुभावहरूले चाहिँ साथ सहयोग मिल्यो, तिनटै लेभलको सरकारले चाहिँ यसलाई चाहिँ एकीकृत योजनाहरू बनाएर शीघ्र अगाडि बढायो भने चाहिँ यो छिटै नै बन्ने भयो, ढिलो चाँडो चाहिँ भने जस्तै बन्छ। र हामी आश गरौँ, सबैले सकारात्मक सोच राखौँ, एक दिन यो धादिङ जिल्लाको उत्तरी भेग र यता नुवाकोटको अलि माथितिर चाहिँ पूर्वतिरको चाहिँ समुदायहरू समृद्धिको बिन्दुमा हामी पुग्छौँ भन्ने पनि लाग्छ। र आज चाहिँ विशेष बुद्ध जयन्तीको दिनमा सम्पूर्ण प्रत्यक्ष प्रसारण लाइनमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ सुख शान्ति र उत्तर उत्तर प्रगतिको चाहिँ शुभकामना म व्यक्त गर्न चाहन्छु। र यहाँहरूले चाहिँ अब यो ठाउँ बन्नको लागि चाहिँ हामी जनप्रतिनिधि दुई चारजना मात्र उफ्रिएर कराएर यसले चाहिँ गति लिन सकिँदैन। तपाईँहरू जस्तो अब राज्यको चाहिँ महत्त्वपूर्ण अङ्ग पत्रकार अथवा पत्रकारिताको पनि ठुलो अहम भूमिका हुन्छ। हालसम्म जति प्रचार प्रसार भएको छ, चिनारी भएको छ, तपाईँहरूको र कलाकारको पनि अहम भूमिका रहेको छ।
त्यसका लागि चाहिँ विशेष विशेष तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि कलाकार र पत्रकारको पनि यो ठाउँलाई चाहिँ बनाउनका लागि अति महत्त्वपूर्ण पहल कदम रहन्छ भन्दै भन्न चाहन्छु। र प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण महानुभावहरूले चाहिँ साथ सहयोग दियो भने चाहिँ यो समुदायको जीवनशैलीलाई चाहिँ सुन्दर बनाउनमा धेरै समय पर्खिराख्नु पर्दैन जस्तो मलाई लाग्छ।
समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
काट्यो।